जवान भाइ बहिनीहरू, परमेश्वरले तपाईँलाई यो प्रश्न सोध्दै हुनुहुन्छ। एउटा ठिक ऋतुमा बिहा गर्नु जरुरी छ र परमेश्वरको घरानाभित्र बिहा गर्नु जरुरी छ। तपाईँ जुनसुकै जातिसँग बिहा गर्न सक्नुहुन्छ, कोरियनसँग बिहा गर्नुहोस्, जापानीसँग बिहा गर्नुहोस्, होइन, अब तपाईँले अरू जातिसँग बिहा गर्नुहोस्, कुनै समस्या छैन। तर एउटै कुरा हो, ऊ चाहिँ विश्वासी चाहिँ हुनुपर्छ। यहाँ के भनेछ रिबेकाले भन्नुहोस् त, मेरो छोरा। अब रिबेकाको छोरा भनेको को हो? याकुब। अब याकुब पक्कै पनि ह्यान्डसम हुनुपर्छ। अब यो छोरालाई चाहिँ कसरी जोगाउने भने आमाको ठुलो चिन्ता हो। किन भन्नुहोस् त? किनकि वरिपरि चाहिँ को छन्? हित्तीहरू, कनानीहरू छन्, कनानी स्त्रीहरू। ती स्त्रीहरूको कारणले म हैरान भइसक्यो भन्छ। मेरो छोरो याकुबले यो देशका केटा केटीहरूमध्ये एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा छ र? मेरो जीवन के फाइदा छ र म बाँच्नुको? हरेक आमा बुवाको question, this is the question of every parents.
हाम्रो यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
That is one of the greatest lie. शैतानको सबभन्दा ठुलो झुट हो। Satan is lying to our new generation, this generation. अहिलेको जमानामा के भन्दैछ, हाम्रो आनन्द चाहिँ परमेश्वरमा मात्र छैन। There are many young people leaving the church because they are looking for joy and rest apart from God. परमेश्वरदेखि बाहिर पनि आनन्द छ भनेर जवानहरू कुदिरहेछ। यसका मान्छेहरू अहिलेको संसारमा जन्मिने हरेक मान्छेहरू जन्मेदेखि नमरेसम्म यही दुईटा कुराको लागि सङ्घर्ष गरिरहेछ। Every human being is working so hard just to find these two things, joy and rest. आनन्द र आरामको लागि। के होइन भन्नुहोस् त? कतिजना आमा बुवाले छोरालाई साइन्स पढ भन्नुहुन्छ। किन साइन्स पढेको? साइन्स पढ्यो भने, IT पढ्यो भने राम्रो काम पाउँछ। राम्रो काम पायो भने के हुन्छ? के हुन्छ राम्रो काम पायो भने? पैसा कमाउँछ, त्यही त। पैसा राम्रो कमायो भने के हुन्छ? हुने के हो र? ठुलो घर किन्ने हो, गाडी ठुलो किन्ने हो, जीवनमा त्यही हो आनन्द। त्यसपछि के हुन्छ? एउटा नानीलाई सोध्नुहोस् त, जीवनको लक्ष्य के हो? म धनी हुन्छु। धनी भए के हुन्छ? बिहा गर्छु। बिहा गरेर के हुन्छ? छोराछोरी हुन्छ। छोराछोरी के हुन्छ? बुढो हुन्छु। बुढो भएर के हुन्छ? मर्छु। त्यति त। बुझ्नुभयो? अन्तिम प्रोसेस त्यति त। के जीवनमा त्यति मात्रै हाम्रो लक्ष्य? जवानहरू, तपाईँ के को लागि जिउन चाहनुहुन्छ? आज हाम्रो यो दुईटा कुराको लागि हामी दगुरेको दगुरेको छौँ, बिहानदेखि बेलुकासम्म दगुरिरहेका छौँ। यसमा मेरो चाहिँ पर्सनल सल्लाह यो छ, तपाईँहरू आर्थिक कुरा हामीलाई चाहिन्छ, we need money, but do not commit yourself just to earn money. There is more greater thing that God has designed for us. त्यहाँ थुप्रो अरू महत्त्वपूर्ण कुरा छन् जो परमेश्वरले हामीलाई राख्नु भएको छ। म त अमेरिकामा बस्नेलाई भन्छु, तपाईँ त्यति साह्रो नहतारिनुहोस्, बिस्तारै जानुहोस् भनेको छ। Walk slowly. We need to walk, we need to live in the process. है, प्रक्रियामा भएर जिउनुपर्छ, बिस्तारै जानुहोस् भन्छ। एउटा नेपाली भनाइ छ नि, ट्राफिक नियममा चाहिँ बिस्तारै गयो भने पुगिन्छ भन्छ, हतार गऱ्यो भने भन्नु सकिँदैन भन्छ। सुन्नु भएको छ त्यो स्टोरी होइन? बिस्तारै गयो गन्तव्यमा पुगिन्छ अरे, हतार गयो भन्नु सकिँदैन भन्छ। बिस्तारै जानुहोस् भन्ने कुरा हो। अनि we all need money, अनि we all need to work for money, but we need to understand that it is not all about living for money. आर्थिक कुराको लागि जिउनु मात्र जिन्दगी होइन प्रियहरू, त्यसले बिस्तारै जिउनुहोस्। अनि अहिलेको रिसर्चले त्यही भन्छ होइन, कुकुर चाहिँ छ नि, कसरी कुदेको हुन्छ कुकुर? कुकुरको काम पनि छैन, फुर्सद छैन भन्छ नि नेपालीमा हो। कुकुर कुदिरहेको छ कुकुर चाहिँ। कुकुरले एक मिनटमा नि, 1 मिनटमा 24 to 26 time सास फेर्छ। एक मिनटमा 26देखि 24देखि 26 पटक स्याहार फ्याँफ्याँ गर्छ अरे कुकुर चाहिँ। अनि 16 वर्षदेखि 18 वर्ष मात्रै बाँच्छ अरे कुकुर चाहिँ। तर कछुवा चाहिँ एक मिनटमा 4देखि 6 पटक मात्रै सास फेर्छ अरे। अनि कछुवा चाहिँ 100देखि 400 वर्ष बाँच्छ।
अनि हाम्रो लाइफ चाहिँ कुकुरको जस्तो भएछ, कुदैछ कुदैछ, के छैन, कति साह्रो कुदेको, त्यत्रो स्पिडमा कुद्नुपर्ने जरुरी छैन। बिस्तारै जिउनुहोस्, Enjoy your life. Hallelujah.
Hallelujah.
जिन्दगीलाई मजाले जिउनुहोस् जवानहरू, त्यस्तो हतार नगर्नुहोस् जिन्दगी। Enjoy your life. परमेश्वरको उपस्थितिमा आनन्द गर्नुहोस्, हतार नगर्नुहोस्। अर्को उदाहरण पनि दिने गर्छु, त्यो चाहिँ हमिङ बर्ड। हमिङ बर्ड भन्ने चरा तपाईँ देख्नु भएको छ? हमिङ बर्ड चरा, हमिङ बर्ड चरा चाहिँ एकदम छिटो यो ओके यहाँ छ कि छैन? तपाईँले हमिङ बर्ड चरा देख्नु भएको छ? Have you seen the hummingbird? I don't know, you have seen that or not? Hummingbird चरा चाहिँ सानो चरा हुन्छ, अनि यो चरा चाहिँ एकदम धेरै कुद्छ। यो चरा एक मिनटमा 75 पटक पखेटा हल्लाउँछ यो चराले। आयो आएर गयो कि हो? हजुर छैन कि? हजुर छैन भने चाहिँ हमिङ बर्डै छैन, कता उडेर गयो कि? हजुर There's no hummingbird here. Okay, anyway. मैले भन्न खोजेको कुरा चाहिँ के भन्छ, हमिङ बर्ड चरा चाहिँ छ नि। Okay, let me go back. There is no hummingbird here. यो चरा मैले भन्दा भन्दै उडेर गयो कि हो? ओके, त्यो चरा चाहिँ एक मिनटमा 75 पटक पखेटा हल्लाउँछ अरे। In 1 minute 75 times है, एक मिनटमा 75 पटक पखेटा फ्यार हल्लाएर। देख्नुभयो हमिङ बर्ड चाहिँ त्यो फुलको रस चुस्छ क्या, अनि एक मिनटमा 75 पटक पखेटा फ्यार हल्लाउँछ अरे। अनि यो चरा चाहिँ 4 देखि 6 वर्ष मात्रै बाँच्छ। तर चिललाई हेर्नुहोस् त, चिल चाहिँ बेग्लै उडेर आकाशमा जान्छ। जब आकाशको उचाइमा पुग्छ चिल के गर्छ? पखेटा हल्लाउँदैन फेरि, ऊ चाहिँ पखेटा भिजाएर उडिरहन्छ। एकदम अङ्ग्रेजी सोरिङ भन्छ नि, लाइक एन इगल। चिल चाहिँ आकाशमा पखेटा चलाउँदै त्यसो फ्याटर फ्याटर पखेटा हल्लाउँदैन, बेग्लै उडेर जान्छ। आकाशको उचाइमा पुगेपछि चिल चाहिँ आकाशमा मजाले आराम गर्छ। यसो चिल चाहिँ 20देखि 25 कति 24 वर्ष बाँच्छ भन्छ। तर एक मिनटमा 75 पटक पखेटा हल्लाउने हमिङ बर्ड चाहिँ 4देखि 6 वर्ष मात्रै बाँच्छ भन्छ। अनि पछि हाम्रो जीवन चाहिँ हमिङ बर्डको जस्तै छ, एकदम छिटो पखेटा हल्लाएको हल्लाइ छ। हामीहरू कहाँ पुग्नु खोजेको मलाई पनि थाहा छैन। एकदम जिन्दगी एकदम रफ्तारमा कुदै कुदै छ, आराम गर्ने समय पनि छैन, केही गर्ने समय पनि छैन, प्रार्थना गर्ने समय पनि छैन, बुढाबुढी गफ गर्ने समय पनि छैन, कुदेको छ कुदैछ। मैले त एकजना भाइलाई रोकेको छु, भाइ यसो नगर तिमी जान्छौ भाइ भनेर। 21 घन्टा काम गर्दो रहेछ, 21 घन्टा। अनि मैले भाइलाई भने, हाम्रो चर्चको बहिनी बिहा गरेँ, अनि मैले भने पहिलो कुरा एउटा काम छोड भने मैले दुईवटा काम गरेर 21 घन्टा गरेँ। दिनमा कति घन्टा हुन्छ हजुर? 24 घन्टा हुन्छ। 24 घन्टामा 21 घन्टा काम गरेपछि सुताइ कति घन्टा? 24मा 21 घटे कति हो? 21 minus 24, 3 hours, right? 3 hours. 3 घन्टा सुत्दा पुग्छ हजुर? 3 घन्टा, 3 hours is enough? No, right? अनि प्रत्येक दिनमा कति घन्टा हुन्छ हजुर? एक दिनमा 24 hours, right? 8 घन्टा सुत्नुको लागि कति घन्टा अरे हजुर? सुत्नुको लागि 8 घन्टा। You need to rest at least 8 hours. अनि 8 घन्टा अमेरिकामा कम्पनीले कति घन्टा काम लाउँछ? 8 hours। 8 घन्टा काम गर्नुको लागि। अनि बाँकी रहेको 8 घन्टा अब फ्यामिली टाइमहरू, घुम्ने टाइमहरू हो, बाइबल पढ्ने, प्रार्थना गर्ने समय हो। तर तपाईँले 21 घन्टा काम गर्नु भने के हुन्छ भन्नुहोस् त? फ्यामिली टाइम पनि छैन, सुत्ने पनि टाइम छैन, गोलभेडा जत्रो आँखा पल्टाएर हिँडिरहेको छ, बुझ्नुभयो त? आँखाहरू रातो न रातो बनाएर घुमिरहेको छ बिचरा, सुतेको पनि छैन, एउटा कामबाट अर्को काममा कुदिरहेको छ। He's running here and there. He's spending 21 hours just to work. And he believes that he's working for his family. But he's killing his family and he killing himself. Because he's gonna die soon. तपाईँलाई प्रशस्त गरी सुतेन भने के हुन्छ? हाम्रो शरीरका सेल्सहरू पनि मर्दै जान्छ, किनकि हाम्रो शरीर केले बनेको छ? सेल्सहरूले, कोशिकाहरूले बनेको छ। जब तपाईँले प्रशस्त सुत्नु भएन टाउको दुख्छ कि दुख्छ दुख्दैन तपाईँलाई हजुर? होइन? If you don't have enough rest, you find headache, right? तपाईँले टाउको दुख्छ नि, त्यसो प्रशस्त सुत्नु जरुरी छ। हिजो राति कतिजना सुत्नुभयो राति बेलुका? जवानहरू चाहिँ राम्रो टाइममा सुत्नुहोस् है। जवानहरू बेलुका एटलिस्ट 10 PM सुत्नुहोस् तपाईँहरू। कतिजना 10 PM सुतेर, कतिजना त 2 PM मात्रै, 2 AM मात्रै सुत्यो होला, होइन? त्यो तपाईँले यो कुरा, you need to learn to sleep early and wake up early. Is that true or false? हो, छिटो सुत्नु छिटो उठ्नु राम्रो। यस कारण एटलिस्ट 8 घन्टा चाहिँ सुत्नुपर्छ जवानहरू। 8 घन्टा सुत्नुहोस् अनि त्यसले तपाईँलाई स्वस्थ राख्छ। 8 घन्टा काम गर्नुहोस् अनि 8 घन्टा फ्यामिली टाइम बिताउनुहोस्, घुम्न जाने, बाइबल पढ्ने, प्रेयरहरू, त्यसको लागि तपाईँले आफैले टाइम मिलाउनुहोस्। You need to plan for your family. यस कारण हामीलाई काम गर्नुपर्छ। अमेरिकामा काम नगरी पनि हुँदैन, काम गर्नुहोस्। तर प्रियहरू, मेरो चाहिँ व्यक्तिगत सल्लाह चाहिँ हो, ओभर टाइम गर्नुहुन्छ भने 12 घन्टासम्म त ठिकै होला, त्योभन्दा त्यता धेरै टाढो नजानुहोस् है भनेको, किन जिन्दगी लामो छ नि। अनि अन्त्यमा तपाईँ आफै धेरै ओभरलोड भएर टेन्सन हुन्छ, घरमा रिस उठ्छ, श्रीमती देख्दा पनि आफ्नो श्रीमती जस्तो लाग्दैन, रिस मात्रै उठिरहन्छ। नानीहरू हेऱ्यो अजिङ्गरको छोराछोरी जस्तो लाग्छ, आफ्नै छोराछोरी लाग्नु छोड्छ, रिस मात्रै उठ्छ नानीको अनुहार देखेपछि। अब त्यो ठिक टाइममा सुतेको भए पो हो, सधैँ खुसी हुन्छ। उसले त भन्नु चाहिँ के भन्छ, मेरो परिवारको खुसीको लागि भन्छ। के को परिवारको खुसीको लागि? परिवारको खुसी हुन्छ हजुर, नसुतेपछि रिस उठ्छ नि। रिस उठेपछि उसले के के भनी पठाउँछ अनि बुढाबुढीको झगडा हुन्छ। त्यही कारण टाइममा सुत्नु पनि जरुरी छ। यसको यो कुरा मैले बुझेँ। म पहिला पनि सुपरम्यान जस्तो हिँडेको, म पनि nobody is a superman. ढ्यान्ट्राउ गर्दा हराउँछ नि सुपरम्यान, अनि ढ्यान्ट्राउ गर्दा उता पनि निस्किन्छ, कोलम्बसमा पनि निस्किन्छ त। हामी त्यस्तो त होइन हजुर। We are not superman, right? We are human being. हामी मान्छे हो, we need rest. यसकारण हामी यो कुरा सिक्नु जरुरी छ। म जवान हुँदा मेरो जीवनमा त्यस्तै सोचेको थिएँ मैले, because मसँग अलिक इनर्जी थियो, कुदेको कुदै सिङ्गडा खाँदै कुद्दै, एउटा सिङ्गडा खायो, 1 लिटर पानी खायो, साइकलमा कुदै कुदै दमकदेखि बिर्तामोड त हामी पुगेर आउँथ्यो सेवा दिएर, त्यस्तो जोस के। पछि बुझेको त यो त तरिका होइन रहेछ एकदम। अनि बिर्तामोड पुगेर आएर तल झापा 12 घरे पुगेर आएर, कहिले उहाँ आँप झोला पुगेर आएर, होइन चपेटी घुमेर आएर, कता मधुमल्ला पुगेन कि कहाँ पुगेन कि साइकलमा कुद्दै कुद्दै एउटा सिङ्गडा खायो कुद्यो, ग्यास्ट्रिक भएर झनै सेल्टीमा खाइएन, ग्यास्ट्रिक भएर नि सिङ्गडा खाने भात खाने टाइम छैन हो। अनि म त बिहा गर्दा 51 किलो थिएँ। When I was getting married, I was 51 kg, less than 120 pound. त्यो त धेरै पाप भयो नि होइन हजुर। अनि अहिले बिहाको फोटो हेर्छु कि मै हो त भन्छु म गएर, किन त्यति साह्रो म दुब्रो पातलो भएको थिएँ, किनकि म त सुपरम्यान जस्तो कुदेको कुदै, खाने टाइम पनि छैन, सुत्ने टाइम पनि छैन। बाउ छोरा त महिनामा 2 महिनामा वर्षमा मात्रै भेट हुने, त्यस्तो कुदेको म। नबुझेको नि जिन्दगीलाई। टाइम कति महत्त्वपूर्ण कुरा छ। Time is so precious, our family is so precious. त्यसो मैले बिहा गरेपछि मैले यो कुरा बुझ्न थालेँ। यसमा I begin to spend time with my family. मेरो जीवनको सबभन्दा पहिलो प्रायोरिटी परमेश्वर पछाडि मेरो फ्यामिलीलाई मैले बुझ्न सकेँ, इभन मेरो पैसा होइन। यसकारण म यहाँलाई हौसला दिन चाहन्छु जवानहरू, यो दुईटा कुराको लागि हाम्रो जिन्दगी हामी जिरहेका छौँ। सबै मान्छेहरू, even Bill Gates, even Elon Musk, they all are living for just two reason, rest and resource. यो दुईटा कुराको लागि। एलन मस्क धनी मान्छे होइन, one of the richest होइन। एलन मस्कले मलाई पुग्यो भनेको छ अहिलेसम्म, I have enough भन्ने छ अहिले भनेको छ उसले? छैन। He is earning more money. He wanted to be rich, he wanted to be in the top. कति पैसा कमायो होला कल्पना गर्नुहुन्छ नि, कति पैसा कमायो होला? सायद ओहायो स्टेटको सम्पूर्ण बजेटभन्दा बढी उसकै पैसा होला। But he never said that he has enough. जीवन मान्छेहरू मलाई प्रशस्त भयो भन्ने मैले भेटाएको छैन। अनि इनफ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्ने कुरा छ। We need to learn to be content. हामीले म त्यसको विषय हामी कुरा गर्नेछौँ। यसकारण मैले त जवानहरूलाई मेरो व्यक्तिगत सल्लाह पनि छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, जीवनलाई आनन्द गर्नु, celebrate your life and celebrate your singleness. Those who are single till today, You must enjoy your singleness. जवानहरू, तपाईँको अविवाहितपना is a season. The singleness is also season. You need to celebrate your singleness. किनकि बिहा गरेपछि फेरि सिङ्गल हुनु मिल्दैन, बुझ्नु भएन? Once you are married, there is no way that you want to remain single. There is no way you can come back as a single. So singleness is also season of life. You need to celebrate life. मेरो जीवनमा मैले 22 वर्षको उमेरसम्म, म 23 वर्षमा बिहा गरेको। When I was 23, I got married. And when I remember my singleness, मेरो अविवाहित समयहरू हेर्छु, एकदम आशिषमय लाग्छ। I spend my entire my time in a young age in the ministry. 16 years, while I was 16, I came to the ministry. Campus Crusade ministry मा आएँ मैले। 16 वर्षदेखि घर छोडेको मैले। I left my home at the age of 16 until now I am still in the ministry. Last 20, 34 years I've been to ministry. But I started my journey at the age of 16. यहाँ कतिजना त 16 वर्ष छ, 16 पुग्नु भयो होला होइन हजुर? 16, I think तपाईँले सायद सेवकाईमा तपाईँ आउने इच्छा छ कि छैन मलाई थाहा छैन, तर 16 वर्षको उमेरमा सेवकाईमा आएँ। स्टिल टुडे म मिनिस्ट्रीमै सेवकाईमा छु। जवानहरू, मेरो अनुरोध छ, तपाईँले आफ्नो सिङ्गलनेसलाई एन्जोय गर्नुहोस् र तपाईँको 16 वर्षमा बिहा गर्ने कुरा चाहिँ नसोच्नुहोस् है। 16 वर्षमा बिहा गर्ने कुरा चाहिँ सोच्दै नसोच्नुहोस्। अहिले तपाईँको पढाइको समय हो। जब मैले 16 वर्षको उमेरमा एसएलसी, तपाईँलाई थाहा छ एसएलसी भनेको high school, I finish my high school at the age of 16 and I had to leave my village. So I had to go to the city for further higher study. So my grandma was crying, my grandma was crying because I'm leaving all my family behind and I'm moving forward. I had to go to the city. म सहरमा जानुपर्ने भयो। मेरो हजुरआमा रोएको रोए रोएको रोए, किनकि मेरो छोरा नाति बिग्रिन्छ सहरमा गएर भनेर नि। सहरमा म बिर्तामोड जानुपर्ने भयो। त्यहाँ मेजर इङ्ग्लिस मैले पढ्ने इच्छा थियो। मेजर इङ्ग्लिस मिडियममा बिर्तामोड मात्रै थियो, कन्काई। म बिर्तामोड गएँ, कलेज सबै निश्चित गरेँ र एडमिसन गरेर आएँ। बोजू रोएको रोए। My grandma was crying morning to evening. She was telling me to get married. मलाई खालि बिहा गर बिहा गर भन्नुहुन्थ्यो हजुरआमाले, किनकि अब सहरमा गएर नाति बिग्रिन्छ होला, कस्तो मान्छे भेट्छ हो, सहरमा गएर नाति बिग्रिन्छ नि त है, अब मदेखि टाढो हुन्छ, हामीदेखि टाढो हुन्छ। मैले त हजुरआमाले मलाई हुर्काएको, मेरो आमा सानै बित्नु भएको कारणले। So I used to call my grandmother as my mother. So she was crying. She was telling me to marry a girl at the age of 16, 16 वर्षमा। अब पछि पढेर पनि बिहा नै गर्ने हो, अहिले पनि बिहा नै गर्ने हो, खानु पुगिहाल्छ, बिहा गर बिहा गर भन्नुहुन्थ्यो। अब 16 वर्षको केटालाई बिहा गर्ने कुरा थाहा नै छैन। 16 वर्ष बिहा गर्ने उमेर हो हजुर? हो होइन? मैले उहिलेदेखि बाइबल पढेको, सन्डे स्कुल मैले सिकाएको, मैले बाइबल पढेको, किताबहरू पढेको, त्यसले त मलाई परमेश्वरले God gave me the wisdom because I was a man of prayer. While I was young, I used to pray more than 1 hour, 2 hour every day. So God gave me the wisdom. I wanted to study, but God, my grandma wanted me to marry. She's looking for a daughter-in-law. But I was not prepared. म तयार थिइनँ। I had a dream to study. I had a desire to study. At least graduation. I wanted to finish my graduation. हजुरआमा रोएको रोए घर। अनि बोजूको आँसु देखेर म पनि बिहा गरिदिउँ गरिदिउँ भने झोक त चलेको थिएँ नि, होइन? हो, त्यो सेन्टिमेन्टल हुन्छ कि कोही बेला आमाहरू हजुरआमा नि भावुक भएर सेन्टिमेन्टल भएर ऊ तेरो बिहा नदेखि मर्छु होला, तेरो बिहा नदेखि मर्छु होला परे। अनि त्यो आँसु मुजुत्तले पुछ्छन् कि, अनि त बिहा गरिदिउँ गरिदिउँ भन्ने मन त मलाई पनि चलेको थियो नि। तर झोकमा बिहा गर्नु हुँदैन, झोक चल्यो भनेर बिहा गर्नु हुँदैन। So young people, do not jump in emotion. Do not marry because of your family pressure, peer pressure, family pressure. Sometimes a family, they give a lot of pressure, right, to marry.
बिहा गर्नुको लागि तपाईँलाई प्रेसर हुनसक्छ, तर 16 वर्ष मेरो हजुरआमाले बिहा गर भनेको, तर परमेश्वर मलाई बुद्धि दिनुभयो। I told my grandmother, someday I'll get married, but I need to finish my college first. So I left home. My grandma was crying, but I had to leave because I have a dream to serve the Lord. But I wanted to study first. म सेवाकाई गर्न चाहन्थेँ, तर मेरो पढाइलाई अगाडि लानुपर्छ। परमेश्वर सेवा भने चाहिँ पढेको छैन भन्ने खालको होइन, पढ्नुपर्छ भन्ने मैले त्यो मेरो सपना थियो। तर मेरो हजुरआमा रुएको रुए गर्नुभयो, रुँदै पनि म गएँ, उहाँलाई पनि आँसु आयो, आँसु पुछ्दै गएँ, किन म सहर जानै पर्ने भयो। अनि मैले हजुरआमालाई जाने बेला भने, म एक दिन बिहा चाहिँ गर्छु कि बिहा गर्छु, तपाईँ जहिले भन्नुहुन्छ नि म तेरो बिहा देख्दिनँ होला, तेरो बिहा नदेखि मर्छु होला, मर्छु होला भन्ने क्या, बुझ्नुहुन्छ नि। त्यसले मेरो हजुरआमालाई भने, जबसम्म मेरो बिहा हुँदैन तबसम्म त मर्नु हुने छैन भनेर हिँडेको म। त्यति भनेर हिँडेको मैले, मेरो बिहा नदेखि तपाईँ मर्नुहुन्न, परमेश्वर तपाईँलाई जीवित राख्नुहुन्छ। मैले बिहा गरेको 28 वर्षसम्म मेरो हजुरआमा बाँच्नुभयो, बिहा गरेको 28 वर्ष। अनि मेरो बिहाको दिन जब मैले बिहा गर्ने कुरा गरेँ मेरो हजुरआमालाई, मैले केटी मन पराएको छु, मेरो बिए पास भन्नु, I completed my bachelor and then I decided to get married. And then my grandmother again, she cried. She cried. So that cry was different than previous cry. पहिला भन्दा अलिक फरक खालको रुवाई थियो। अहिलेको रुवाई चाहिँ खुसीको रुवाई थियो नि। मेरो नातिले बिहा गर्दैछ भनेर फेरि हजुरआमा रुनुभयो। अनि त्यो उहाँको रुवाई चाहिँ एकदम राम्रो रुवाई थियो, खुसीको रुवाई नै, आँसु आएको नि। अनि मैले जीवनमा पछाडि फर्केर हेर्नु परेको छैन। And whatever I made a decision in my life, I never regret. जीवनमा मैले पछुताउनु पर्ने समय छैन। यसकारण जवानहरू, तपाईँले पढ्नुपर्ने समयमा पढ्नुहोस्, रिग्रेट गर्नुपर्ने समय आउने छैन। त्यसले गर्दाखेरि 16 वर्षमा बिहा नगर्नुहोस्। मैले 16 वर्षमा बिहा गरेको भए पहिलो कुरा म आज यहाँ हुने थिइनँ। दोस्रो कुरा मैले धेरै न धेरै प्रगति गरेको भए एक दर्जन छोराछोरी जन्माउँथेँ। बुझ्नुभयो? अब बिहा 16 वर्षमा बिहा गरेपछि एक दर्जन छोराछोरी नजन्माएर के हुन्छ त? मेरो बिजोग हुन्थेन अहिले, मेरो बिजोग हुन्थेन, म अहिले यहाँ हुन्थेन। बाल्टाङ भुल्टुङ म यताउता पल्टाउँदै बसिरहेको हुन्थेँ होला। जवानहरू, you need to understand the season of your marriage. तपाईँको विवाहको ऋतुलाई तपाईँले चिन्नु जरुरी छ। You need to understand, you need to find the right time. You need to ask the Lord for the right time. यसकारण those who are studying in the school or high school or college, complete your study. कम्तीकम ब्याचलर चाहिँ गर्नुहोस् भन्छु म। अथवा हाई स्कुल यहाँ अमेरिका भन्यो भने चाहिँ कम्प्लिट your high school. अनि त्यसपछि आमा बुवासँग सल्लाह गर्नुहोस्, त्यसपछि विवाह गर्नुहोस्। अनि बाइबलमा थुप्रै स्टोरी छ, Genesis 24, Genesis 28, there is story of Isaac and Rebekah, there is story of Jacob and Rachel. हो, they discuss with their parents. उनले आफ्नो आमा बुवासँग सल्लाह गरेका छन्। ओके, त्यो कहाँ लेखेको छ? Okay, let me read Genesis 27 verse 46. Somebody can read in English? कसैले अङ्ग्रेजीमा पढिदिनुहुन्छ अनि म नेपालीमा पढ्छु। Genesis 27 verse 46, that's the last verse, अन्तिम पद। Okay, somebody read in English.
And Rebekah said to Isaac, I am weary of my life because of the daughters of Heth. If Jacob takes a wife of the daughters of Heth, like those who are the daughters of the land, what good will my life be to me?
Okay, तपाईँले एकजना नेपालीमा पढिदिनुहुन्छ? Somebody can read in Nepali also. Okay, नेपालीमा पढिदिनुहुन्छ? तब रिबेकाले इसहाकलाई भनिन्, के भनिन् त? यहाँका हैरान।
हैरान भइसक्यो।
हजुर।
याकूबले यस देशका केटीहरूमध्ये यस्तै एउटी हित्तीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ?
Okay, did you see that question? That we call that rhetorical question. Rhetorical question is not expected to be answered, but you need to answer by yourself. Right? We call that rhetorical question. यो प्रश्न सोधेको छ, यो प्रश्नको जवाब चाहिँ एक्सपेक्ट गरेको होइन, तर तपाईँले यो प्रश्नको जवाब चाहिँ आफैले आफैलाई दिनुपर्छ भनेको। यहाँ के भनेछ रिबेकाले भन्नुहोस् त, मेरो छोरा, अब रिबेकाको छोरा भनेको को हो? याकुब। अब याकुब पक्कै पनि ह्यान्डसम हुनुपर्छ। अब यो छोरालाई चाहिँ कसरी जोगाउने भने आमाको ठुलो चिन्ता हो। किन भन्नुहोस् त? किनकि वरिपरि चाहिँ को छन्? हित्तीहरू, कनानीहरू छन्, कनानी स्त्रीहरू। ती स्त्रीहरूको कारणले म हैरान भइसक्यो भन्छ। मेरो छोरो याकुबले यो देशका केटीहरूमध्ये एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा छ र? Did you hear that voice? म बाँचेर के फाइदा छ र? Oh, if Jacob marries one of the Hittite women like this, one of the women of the land, what good will my life be to me? मेरो जीवन के फाइदा छ र म बाँच्नुको? हरेक आमा बुवाको question. This is the question of every parents. Every parents is asking this question. The young brothers and sisters, जवान भाइ बहिनीहरू, परमेश्वरले तपाईँलाई यो प्रश्न सोध्दै हुनुहुन्छ। यस कारणले हिजो पनि म तपाईँलाई बताएँ, एउटा ठिक ऋतुमा बिहा गर्नु जरुरी छ र परमेश्वरको घरानाभित्र बिहा गर्नु जरुरी छ। यसकारण पनि तपाईँ यहाँ देख्नुभयो, हित्तीहरू कनानीसँग तिनीहरू मूर्ति पूजा भएको कारण they are idol worshipper. Hittites and Canaanites were idol worshipper. God never permitted to marry with those people. Ethnically तिनीहरू डिफ्रेन्ट भएको कारणले, विभिन्न जाति भएको कारणले होइन, तर तिनीहरूले आराधना गर्ने तिनीहरूको ईश्वरको कारणले हो। तिनीहरू हामीभन्दा फरक जाति भएको कारणले होइन। हिजो मैले तपाईँलाई बताएँ, तपाईँले जुनसुकै जातिसँग बिहा गर्न सक्नुहुन्छ, कोरियनसँग बिहा गर्नुहोस्, जापानीसँग बिहा गर्नुहोस्, होइन, अब तपाईँले अरू जातिसँग बिहा गर्नुहोस्, कुनै समस्या छैन। तर एउटै कुरा हो, ऊ चाहिँ विश्वासी चाहिँ हुनुपर्छ। हामी सबैले भन्नुपर्छ आमेन। यसकारण आमा बुवाको ठुलो क्वेसन चाहिँ यो, मेरो छोरा मेरो छोरीले विश्वासको घरदेखि बाहिर बिहा गर्यो भने म कसरी बाँच्न सक्छु र? नेपालीबाट भनेको छ नि, मेरो छोराछोरी नाक काट्यो भन्छ, मेरो इज्जतै माटोमा मिलायो भनेको के भनेको? जवानहरू, तपाईँको आमा बुवालाई तपाईँले बाइपास गरेर मेरो मनको कुरा, मेरो इच्छाको कुरा हो, हामी दुईजना मन मिलेको छ, बिहा गर्न चाहन्छौँ, त्यो प्रकारले तपाईँ नजानुहोस् भन्ने कुरा हो। It is not the will of God. परमेश्वरको इच्छा चाहिँ के हो त? आफ्नो आमा बुवासँग सल्लाह लिनुहोस्। Always ask advice from your parents because they are part of your life. तपाईँको जीवनको एउटा भाग हो। अनि आमा बुवा यस्तो हो जसले तपाईँको जीवनको लागि सधैँ भलो सोच्नुहुन्छ। संसारमा आमा बुवा मात्रै यस्तो रिलेसनसिप छ जसले तपाईँको उन्नति हुँदा सधैँ खुसी हुन्छ। Your parents are looking for your good. तपाईँको आमा बुवाले कहिले पनि तपाईँको को भलो सोच्नुहुन्न, तपाईँको असल कुराको लागि चाहना गर्नुहुन्छ। अनि तपाईँको जीवनको लागि एउटा सपना छ। Your parents has a dream for your life. अहिलेको जवानहरू चाहिँ आफ्नै dream, they are most young people, they have their own dream and they believe that they will fulfill their own dream by themselves. उनले आफ्नो सपना आफै पुरा गर्नेछन्। त जवानहरू, you need your parents. तपाईँको आमा बुवाको सल्लाह बिना आफै नकुद्नुहोस्, किनकि उहाँको जीवनको एउटा अनुभव छ। They are more experienced people. They are worthy to ask the advice. मैले बिहा गर्दा मेरो आमा र बुवालाई मैले सोधेँ, मेरो हजुरआमालाई पनि सोधेँ। जब मैले ब्याचलर अन्तिम वर्ष सिद्ध्याएँ, मैले बुवालाई सल्लाह गरेँ, अब हामी बिहा गर्ने समय भयो, हामी विवाह गर्छौँ। मैले कोसँग बिहा गरेँ त्यो विषयमा मेरो आमा बुवासँग सल्लाह गऱ्यौँ र आमा बुवाको सल्लाहमा हामीले विवाह चाहिँ एरेन्ज गरेर सबै कुराको तयारी गऱ्यौँ। यस कारण जवानहरू, जब तपाईँको ऋतु आउनेछ, त्यो ऋतुलाई तपाईँले बुझ्नुहुनेछ, बिहा गर्ने समय आउनेछ, तब आफ्नो आमा र बुवासँग सल्लाह लिनुहोस्।
र आमा बुवाको सल्लाह बिनामा हामी विवाह गर्नु हुँदैन है। अघि मैले हिजो पनि बताएँ तपाईँलाई, भागी विवाह अहिलेको पुस्ताले गर्नु हुँदैन, भागेर बिहा गर्छौँ होइन। अनि भोलि हाम्रो छोराछोरीलाई कस्तो गवाही दिने हो, कस्तो खालको स्टोरी भन्ने हो है। यसका अहिले आमा बुवाहरू, असल आमा बुवाहरू परमेश्वर तपाईँलाई दिनुभएको छ। God has given you a very godly parents and always take an advice from your parents. तपाईँ आमा बुवाबाट सल्लाह लिनुहोस्, सुन्नुहोस् फेरि। If you need a mentor, look for a mentor. Maybe pastor can be one of the mentor. You always talk to your pastor. Ask for prayer. जवानहरू प्रार्थनाको लागि सल्लाह लिनुहोस् आफ्नो पास्टरसँग। मेरो व्यक्तिगत सल्लाह चाहिँ यही नै छ, तपाईँको पास्टरसँग सल्लाह लिनुहोस्। तपाईँ पास्टरले तपाईँलाई असल सल्लाह दिन सक्नुहुन्छ। अनि समस्या भइसकेपछि कतिजना चाहिँ यस्तो भयो भन्दै आउँछ, भइसक्यो सबै गाह्रो। एकजना भाइले अस्ति मलाई भन्नुभएको थियो, पास्टर बाबु तपाईँसँग कुरा गर्नुपर्ने थियो भनेर। के भयो भनेको त मेरो श्रीमतीले डिभोर्स दिएर हिँडिन् भन्नुभयो। ए, हिँडिसकेपछि मैले के गर्नु त? हिँड्नुभन्दा अगाडि भन्नुपर्छ। के गर्नु के गर्नु, मैले के गर्नु, कसरी प्रार्थना गर्नु? अर्कोसँग त बिहा गरेर गइसक्यो, फर्काइदियो प्रभु भन्नु, कसरी फर्काउनु? डिभोर्स गरेर अर्कोसँग बिहा गर्यो भने अब के गर्ने त? के गर्नु पास्टर बाबु, के सल्लाह दिनुहुन्छ? के सल्लाह दिनु अब? मसँग सल्लाह छैन, सल्लाह त पहिल्यै माग्नुपर्ने हो होइन। पहिले भनेको यसो प्रार्थना गरेर हामीले काउन्सिलिङ गर्नुपर्ने थियो नि त। अब काम बिग्रिसकेपछि सल्लाह लिन आउँदा सबै गाह्रो हो। अनि हिजो आज टिप्स माग्ने चलन छ, पास्टर बाबु एक दुईवटा बिहाको टिप्स दिनुहोस् त भन्छ। कस्तो खालको टिप्स मागेको मलाई पनि थाहा छैन, कसरी दिनु टिप्स? बिहाको टिप्स पो दिनु। ऊ फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, त्यही छ टिप्समा। मैले कसरी टिप्स दिनु? म त बाइबलको वचन सिकाउने मान्छे हो। बाइबल पढ्नुहोस्, बाइबलमा सबै कुरा स्पष्ट लेखेको छ। तपाईँ बाइबल कुनै पद बुझ्नु भएन भने भन्नुहोस् होइन। मैले कसरी तपाईँलाई टिप्स दिनु? संसारमा थुप्रै टिप्सहरू छ, संसारको मान्छेले दिन्छ, थुप्रै विजडमहरू सेयर भएको छ फेसबुकतिर पनि, युट्युबतिर। अहिले थुप्रै रिलहरू मान्छेले बनाएर हालेकै छ होइन हजुर। त्यतातिर गएर टिप्स लिनुहोस्। एज अ पास्टर परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचनको आधारमा जिउनुहोस्, त्यही नै हो बाइबलीय विवाहको सल्लाहहरू चाहिँ। यस्ता जवानहरूले मेरो व्यक्तिगत सल्लाह चाहिँ यो छ कि तपाईँहरूले आफ्नो आमा बुवासँग सल्लाह लिनुहोस्। र अहिले हामीहरू हाम्रो केही टाइम भएको छ, हामी विशेष गरी चाहिँ कन्फ्लिक्टतिर जानेछौँ। आज द्वन्द्वको बारेमा हामीहरू कुरा गर्नेछौँ। ओके, चाइनिज प्रभर्ब प्याराबल, राष्ट्रलाई नेतृत्व गर्नुभन्दा परिवारलाई नेतृत्व गर्नु कठिन हो। It is hard to lead a family than to lead a nation. राष्ट्रलाई लिड गर्नुभन्दा परिवारलाई लिड गर्नु गाह्रो। यसकारण जवानहरू यो कुरा बुझेर मात्रै बिहामा जानुपर्छ। एज अ प्यारेन्ट्स, जति हामीहरू यहाँ छौँ आमा र बुवाहरू, हामीले यो कुरालाई बुझ्नु जरुरी छ है। It is not easy to lead our own family. यसकारण भनिन्छ नि, यो parents is better than 1000 teachers भन्छ नि। आमा बुवाहरू चाहिँ हजारौँ शिक्षक हुनुभन्दा आमा बुवा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भन्छ, किनकि टिचरहरूले सिकाउँछ, घर गइहाल्छ। टिचरले कसरी जीवन जिएको छ विद्यार्थीलाई कहिले पनि थाहा हुँदैन, तर प्यारेन्ट्सको सबै लाइफहरू आमा बुवालाई थाहा हुन्छ। त्यस कारण आमा बुवा चाहिँ हजारौँ संसारको शिक्षकहरूभन्दा, टिचर्सहरूभन्दा, स्कुलको कलेजको टिचर्सहरूभन्दा आमा र बुवा चाहिँ इम्पोर्टेन्ट हो भन्ने कारण थियो। यसकारण मेरो जीवनको लागि पनि गाह्रो फ्यामिली भन्ने कुरा चाहिँ, किनकि परिवारलाई लिड गर्नु सबभन्दा ठुलो चुनौती छ। हामीले त्यो विषयमा हामीलाई जान्नु आवश्यक छ। परिवारले मण्डली र राष्ट्रको निम्ति सेमिनारी हो। बोधिभूषण, the home is a seminary of both church and the nation. Okay, हामी एउटा पद पढ्नेछौँ अहिले, पहिलो तिमोथी, फर्स्ट तिमोथी 3 verse 15। हामी सबैले पढौँ ल, नेपाली पढ्ने नेपाली पढौँ, इङ्ग्लिस पढ्ने इङ्ग्लिस पढ्यौँ, हामी सबैजनाले पढ्नेछौँ ल। हामी सुरु गर्नेछौँ। ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। तपाईँ देख्नुभयो how people ought to conduct themselves in God's household. परमेश्वरको घरानाभित्र मण्डलीमा कसरी जिउनुपर्छ सो तिमीले जानिराख भन्ने पावलको ठुलो इच्छा थियो। As a Christian is as a church we are family.
हामी परिवार एउटा मण्डली एउटा परिवार हो। त्यो परिवारमा कसरी जिउनुपर्छ पावलले भन्छ तिमीले जानिराख, किनकि मण्डली church is a church of the living God, the pillar of and foundation of the truth. मण्डली के रहेछ त? Pillar and foundation of the truth. Church चाहिँ मण्डली चाहिँ खम्बा है, मण्डली जो परिवार हो जो सत्यको खाँबो र सत्यको जग हो। नेपालीमा आड भनेर लेखेको छ, त्यो खास चाहिँ जग हुनुपर्ने हो। ओके, यसकारण अहिले हामी यो विषयमा कुरा गर्दैछौँ, किनकि मण्डली के हो भन्ने विषयमा। ओके, यहाँ धेरैजना हामी विवाह गरेकाहरू पनि छौँ र तपाईँहरू सबैजनाको लागि मलाई धेरै वर्ष अगाडि यो फ्यामिली कन्फ्लिक्टको बारेमा मलाई विषय दिएको थियो र थुप्रै छ परिवारको समस्याका थुप्रै कारण छन्। तर त्यसमध्ये मैले 40वटा निकालेको थिएँ, 40वटा 20वटा घटाएँ, 20वटा घटाएपछि मैले 10वटा बनाएँ। त्यसमध्ये 8वटा चाहिँ हाम्रो नेपाली कम्युनिटीमा ठिक आवश्यक हो कि भन्ने लागेर मैले 8वटा चाहिँ तपाईँसँग कुरा गर्दैछु। परिवारमा द्वन्द्व हुने कारणहरू चाहिँ अब कतिजना जवानहरू हुन्छ, those who are single today, I think it is better to know early so that you will understand how conflict comes into our family, in our marriage. है, इन the future तपाईँलाई भविष्यको लागि यसले सहायता गर्नेछ। पहिलो चाहिँ पैसाको बारेमा झगडा हुन्छ भन्छ है। अब अमेरिकाको चाहिँ 71% चाहिँ फ्यामिली कन्फ्लिक्ट चाहिँ पैसाको बारेमा हुन्छ भन्छ। तपाईँको र मेरो आफ्नै परिवारलाई हेर्दाखेरि प्रायः घरमा ठाकठुक हुँदा के को बारेमा ठाकठुक हुन्छ, मनमुटाव हुन्छ, सायद पैसा नै होला होइन हजुर? पहिलो। दोस्रो चाहिँ यौनको बारेमा हो भन्छ, सेक्सको विषय लिएर बुढाबुढी झगडा हुन्छ भन्छ। तेस्रो चाहिँ different personality, goal and views. हाम्रो भिन्नता भिन्नै पर्सनालिटी छ, हाम्रो गोल लक्ष्य भिन्नै छ, हाम्रो भ्युजहरू, हाम्रो वर्ल्ड भ्यूहरू हाम्रो फरक छ। त्यो कारणले पनि हाम्रो फरकताको कारणले पनि समस्या आउँछ। तेस्रो चाहिँ इन्फिडेलिटी भन्छ, अनफेथफुलनेस, विश्वासयोग्यताको कमीको कारणले। चौथो चाहिँ कम्युनिकेसनको ल्याक अफ कम्युनिकेसन, सञ्चारको कमीको कारणले अथवा प्रशस्त बुढाबुढी बातचित नभएको कारणले हो। छैटौँ चाहिँ घरको जिम्मेवारी, हाउस होल्ड रेस्पोन्सिबिलिटी, यस्तो पारिवारिक जिम्मेवारीहरू, फ्यामिली, एउटा बिहा गरेर गएको जवानहरूलाई एउटा परिवारले कसरी सहयोग गर्नुपर्ने हो, त्यो पारिवारिक सहयोगहरू सहायता नपाएको कारणले हो भन्छ। अनि सातौँ चाहिँ हाई एक्सपेक्टेसन, ज्यादा अपेक्षा गर्नु, उसले गर्न सक्ने भन्दा पनि ज्यादा अपेक्षा गरेको कारणले। र अन्तिम चाहिँ डिसएग्रिमेन्ट एन्ड आर्गुमेन्ट, असहमति र वाद विवादको कारणले धेरै परिवारमा समस्याहरू आइरहेको छ। अनि हामी अरू थुप्रै कारणहरू हेर्नेछौँ, तर अहिले हामी क्रमैसँग यो कारणलाई चाहिँ हामी क्रमैसँग हेर्ने, let's go one by one. पहिलो कुरा चाहिँ पैसाको कारण। ओके, तपाईँले यहाँ पढ्नु के लेखेको छ त? बाइबलमा मर्कुस, मत्ती र लुकाको 6वटा पदहरूमध्ये एउटा पद चाहिँ पैसाको बारेमा लेखेको छ भन्छ। हवार्ड डेटनले के लेखे भन्दा चाहिँ यीशुले 38वटा उखानहरू सिकाउनु भयो भन्नुभयो, प्याराबलहरू, अनि 16वटा उखान चाहिँ उहाँले पैसा सम्बन्धी सिकाउनु भयो। भनिन्छ बाइबलमा लगभग 500वटा जति पदहरू प्रार्थनाको बारेमा छ अरे, 500वटा जति पदहरू विश्वासको बारेमा छ अरे, तर 2350वटा जति पदहरू चाहिँ पैसा र सम्पत्ति सम्बन्धी यीशुले सिकाउनु भयो। अनि स्वर्ग र नरकको बारेमा दुइटै मिलाउँदा जति शिक्षा येशूले 3.5 वर्षमा संसारमा सिकाउनु भयो, त्योभन्दा ज्यादा उहाँले आर्थिक विषयमा सिकाउनु भयो। त्यसको कारण चाहिँ के हो? Why Bible has so many Bible verse references about finance? Because finance is very important. किन आर्थिक कुराको बारेमा सिकाउनु भयो? किनकि भविष्यमा उहाँका छोराछोरीहरू पैसाको विषयमा लड्नेछन्। पैसालाई कसरी प्रयोग गर्ने त्यो कुराको ज्ञानको अभावमा, पैसा के हो त्यो कुराको अभावमा धेरैजना प्रभुका जनहरू लड्नेछन्। हामीलाई थाहा छ इस्करियोत जो फाइनेन्सलाई ह्यान्डल गर्थ्यो, उनी आफैले येशूलाई धोका दिएन। Judas betrayed Christ, right? Because he was the treasurer, पैसाको सम्हाल्ने व्यक्ति। ओके, अब पहिलो कुरा चाहिँ the first thing that we need to understand is the धन सम्पत्ति, the wealth comes from the Lord. सबै धन सम्पत्ति कहाँबाट आउँछ अरे त? परमेश्वरबाट आउँदछ। Okay, there's a Bible references you can read in English, but I have only Nepali here. The First Chronicle chapter 29 verse 10 to 17, but here only 15, 14. Okay, First Chronicle chapter 29 verse 10 to 14. Okay, यसो लेखेको छ, दाउदले समुदायलाई भने, के भने 12 पद समयको कारणले, धन र मान तपाईँबाटै आउँछन्, तपाईँले सबैमाथि शासन गर्नुहुन्छ। The wealth, power, glory, all that comes from the Lord. है, धन अनि मान सबै कहाँबाट आउँछ र त? परमेश्वरबाट। He is the source of our wealth. यसकारण प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ। मैले कमाएँ कहिले पनि नभन्नु भन्ने कारण यो हो। Never use that word, I have earned this money. I have worked so hard to earn this money. Most of the time we use that word, I have earned this money. This is my money. This is my wealth. जवानहरू, तपाईँले याद गर्नुहुन्छ, यदि परमेश्वरले तपाईँलाई स्वास्थ्य दिनु भएन भने कमाउन सक्नुहुन्छ? If God has not given you the good health, how can you earn money? एउटा नास्तिक एथिस्ट, नास्तिक इमानुएल कान्ट भन्ने मान्छेले चाहिँ एक दिन भात खाने बेला यसो भने, थालमा हेरेर, म परमेश्वरलाई यो भातको लागि किन धन्यवाद चढाउँ, यो भातको लागि त मैले परिश्रम गरेँ भन्छ। नास्तिकले त्यसो भन्छ, यो भातको लागि कसले परिश्रम गर्यो अरे? मैले। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले भातको लागि परिश्रम गर्नुभयो, त्यो भात चाहिँ कहाँबाट आएको? धान तपाईँले फलाएको हो हजुर? गहुँ तपाईँले फलाएको हो? धान तपाईँले रोप्नुभयो हो? You have planted the rice, planted the wheat. तपाईँले धान रोप्नुभयो, तर बिउ कसले, धानमा दाना चाहिँ कसले हालेको हजुर? तपाईँले धानमा त्यो दाना हालेको हो? गहुँको तपाईँ दाना हालेको हो? तपाईँले धान रोप्नुभयो, तर त्यो गहुँ वा धानभित्र दाना हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। सबैले भन्छ आमेन। यसले गर्दा चाहिँ we do not take granted for whatever we have earned in our life. No need to boast for our wealth. हाम्रो धनको लागि हामीले घमण्ड गर्नुपर्ने कुनै कारण छैन। संसारको सबैभन्दा who is the richest guy in the Bible? Who is the richest guy in the Bible? Solomon. What he said at the end in Ecclesiastes, that was his final last book. उसको अन्तिम बुक हो। उसले के भन्यो अन्तिममा? Everything is vanity. The vanity, vanity, everything is vanity under the sun. तपाईँलाई थाहा छ, it was the last sermon he preached outside of his palace. उसको दरबारको बाहिरपट्टि आँगनमा दिएको अन्तिम भाषण हो। यसको उसले कहाँबाट सुरु गरे? The vanity, vanity, everything is vanity under the sun. सूर्यको मुनि सबै कुरा व्यर्थ रहेछ। यो सबै चाहिँ के जस्तो रहेछ? हावालाई खेदेको जस्तो, बतासलाई खेदेको जस्तो रहेछ। सबैले दाहिने हात उचाल्नुहोस् त। Can you raise your right hand? Do you believe there is air in this room, right? Can you hold the air? कति किलो पक्र्नु? कति किलो? अनि उसले भन्दैछ बतासलाई खेदेको जस्तो मात्रै। कसैले खेद्नु सक्छ बतासलाई? कसैले पक्राउनु सक्छ बतासलाई? सोलोमनले अन्तिममा के भने? He is a richest guy. धनी मान्छे भएर उसले के भने? सबै कुरा सूर्यको पनि के रहेछ? व्यर्थ रहेछ। र सबभन्दा महत्त्वपूर्ण के रहेछ? एक्लेसियास्टिसको the final word, the closing word, fear the Lord, obey him. That's the greatest achievement in life. परमेश्वरको भय मान्नु र आज्ञा पालन जीवनमा सबै कुरा रहेछ, अरू सबै कुरा जीवनमा व्यर्थ रहेछ। प्रियहरू, यसकारण हामीले घमण्ड गर्नुपर्ने कुनै कारण छैन। म जवानहरूलाई don't try to copy Elon Musk. Elon Musk जस्तो हुन्छु नभन्नुहोस्, हामी त येशू ख्रीष्ट जस्तो हुन्छु भन्नुपर्छ। हालेलुया। एलन मस्क जस्तो नहुनुहोस् है हजुर। We always try to copy somebody. परमेश्वर जनको कपी गर्नुहोस् न, होइन? म लिभिङस्टोन जस्तो हुन्छु। लिभिङस्टोन को थिए? उनी एउटा doctor, medical, he was a medical doctor, but he went to Africa to serve the people. लिभिङस्टोनले जब उनी मेडिकल डक्टर, उनले पढे युकेमा, अनि लन्डनमा उनले डक्टर पढिसकेपछि उनले एक दिन चर्चमा प्रभु वचन सुन्दै गर्दा एउटा भिजन आयो। दर्शन के थियो? म अफ्रिकामा गएर सेवा गर्छु। अनि he left England and he went to Africa. He serve the people there.
मेडिकल डक्टरले थुप्रै पैसा कमाउँथ्यो, तर उनले प्रभुको सेवा गर्ने इच्छा गरे। He was still medical doctor, but he went to Africa to serve as a missionary. आजको जवानहरूको भिजन चाहिँ के हो त? कि तपाईँ प्रभुको काम गर्ने दर्शन छ कि छैन? खालि ड्रिम, खालि तपाईँको सपना चाहिँ के हो? कि संसारमा जिउनु र मर्नु नै जीवनको सपना हो, लक्ष्य हो, कि केही गर्ने सपना छ? हाम्रो जीवनको उद्देश्य के हो त? यसकारण हामीले यो कुरा बुझ्नु जरुरी छ। सबै धन मान्छे परमेश्वरबाटै आउँछ। यसको यो सबै कुराको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी सबैले भन्नुहुन्छ आमेन। ओके, उनले तल आएर 14 के भन्यो, म को हुँ, मेरो प्रजा को हुन्, हामी उदार चित्तले यसरी दिन सक्छौँ। सबै कुरा तपाईँबाटै आउँछन्, तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। यसको मण्डलीमा भेटी हाल्दै गर्दा पनि के भन्नुपर्छ अरे, यो सबै कहाँबाट आएको रे? तपाईँबाटै आउँछन्, तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। भेटी ल्याउँदै गर्दा के भन्नुपर्छ, यो मैले कमाएको होइन, यो तपाईँकै हो भन्नुपर्छ। अनि तपाईँले दिएकोबाट मैले थोरै प्रभु तपाईँको मण्डलीमा, तपाईँको राज्यको लागि मैले तपाईँलाई अलग गरेको भन्नुपर्छ। तपाईँको दानबाट मैले दिएको। एक दिन मेरो छोराले मलाई सानोमा, my son was maybe 5 years old, and he gave me a small gift in my birthday. He told me, Dad, happy birthday, and he gave me a small gift. I received that gift. But in my mind, what I was thinking, where that money came from? Because he bought a gift, right?